नमस्ते सम्पूर्णमा। आज पनि म फेरि एउटा नयाँ विषयवस्तु लिएर तपाईमाझ आइरहेको छु। आशा छ तपाईको दिन सुखमय छ र तपाईहरू खुसी हुनुहुन्छ र तपाईको हरेक दिनहरू सुखमय र खुसी हुँदै जाउन्। आज मैले जुन विषयवस्तु लिएको छु त्यो हो एउटा बिजनेसम्यान। यदि तपाई बिजनेस गर्दै हुनुहुन्छ अथवा यदि तपाई चाहिँ बिजनेस रन गर्दै हुनुहुन्छ भने एउटा बिजनेसम्यानमा हुनुपर्ने गुणहरू के के हुन्, एउटा सफल बिजनेसम्यान बन्नको लागि आवश्यक जुन टपिक्सहरू अथवा आवश्यक जुन क्वालिटीहरू के के हुन्, आजको भिडियोमा म यही विषयवस्तुको बारेमा तपाईहरूसँग केही विचारहरू सेयर गर्न जाँदैछु। सबैभन्दा पहिला त सदा जस्तै मेरो जुन युट्युब च्यानल छ, यदि तपाईहरूलाई चाहिँ मेरो भिडियोहरू मनपर्छ भने सब्सक्राइब अनि साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई चाहिँ प्रेस गर्न नबिर्सनुहोला, ताकि मलाई आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ विषयवस्तुहरूको बारेमा भिडियो बनाएर तपाईहरूमाझ ल्याउनको लागि एउटा हौसला अनि उत्प्रेरणा मिलोस्। त आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। बिजनेस भनेको सबैको एउटा चाहिँ इन्ट्रेस्टेड सेक्टर हो, सबैको नभनौँ धेरै जसोको एउटा चाहिँ इन्ट्रेस्टेड सेक्टर हो र बिजनेस गर्ने चाहना प्राय मानिसहरूमा हुन्छ र कतिपय हामीले चाहिँ बिजनेस गरिरहेका हुन्छौँ, बिजनेस त्यति सफल हुँदैन र बिजनेस सफल नहुनुमा त के के कारणहरू हुन्छन् त्यो मैले एउटा भिडियो बनाएर तपाईँहरूमाझ ल्याइसकेको थिएँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर भिडियोज लिस्टमा गएर तपाईँहरूले त्यसलाई फाइन्ड आउट गरेर हेर्न सक्नुहुन्छ अथवा म पनि यसमा लिङ्क सेयर गरौँला डिस्क्रिप्सन बक्समा। त एउटा असल बिजनेसम्यान हुनको लागि र तपाईँले जुन बिजनेस रन गरिराख्नु भएको छ त्यो बिजनेसलाई चाहिँ सफल बनाउनको लागि चाहिँ तपाईँमा के के गुण, तपाईँमा के के क्वालिटी हुनु आवश्यक छ, प्रवेश गरौँ आजको विषयवस्तुतर्फ अनि जुन आवश्यक गुण हुन् त्योतर्फ। नम्बर वानमा चाहिँ तपाईँ प्रोफेसनल्ली डेभलप हुनु पर्यो। यदि तपाईँ चाहिँ बिजनेसम्यान हुनुहुन्छ भने प्रोफेसनल्ली तपाईँको चाहिँ प्रोफेसनल गेटअप हैन, विभिन्न मान्छेहरूसँग जुन मिटिङ छ, क्लाइन्ट्सहरूसँग, तपाईँको पार्टिजहरूसँग जुन डिलिङ छ, तपाईँको बिजनेसमा हुनुहुन्छ, तपाईँको कस्टमरहरूसँग डिल गर्ने एउटा चाहिँ जुन वे छ त्यो प्रोफेसनल हुनु पर्यो। र तपाईँको स्पेसल्ली चाहिँ जुन युनिफर्म छ, तपाईँको गेटअप छ, तपाईँको लुक्स जुन छ हैन, त्यो पनि प्रोफेसनल हुनु पर्यो, ताकि तपाईँको बिजनेसमा चाहिँ तपाईँको फेसिलिटी लिन, तपाईँको प्रोडक्ट चाहिँ लिन खोज्ने मान्छेहरूले यदि तपाईँसँग चाहिँ त्यसको बारेमा बुझ्न आउँछन् अथवा तपाईँको बिजनेसको बारेमा तपाईँसँग जान्न आउँछन् भने तिनीहरूलाई यस्तो नलागोस् कि तपाईँको गेटअप देखेर ओहो यो बिजनेस त खै भन्ने नलागोस्। तपाईँ प्रोफेसनल्ली फिट हुनु पर्यो अनि तपाईँको वे अफ टकिङ पनि के हुनु पर्यो, प्रोफेसनल वेले हुनु पर्यो। यदि यो भयो भने के हुन्छ भने जुन कस्टमर हुनुहुन्छ तपाईँको कस्टमरको तपाईँप्रतिको जुन हेर्ने एउटा नजर हुन्छ त्यो नजर फरक हुन्छ, तपाईँप्रति विश्वास बढ्दै जान्छ। अर्को चाहिँ के छ भने बिजनेसको लागि फिजिकल्ली पनि तपाईँ फिट हुनु पर्यो। तपाईँ कस्तो खालको बिजनेस गर्न जाँदै हुनुहुन्छ त्यो बिजनेस अनुसार चाहिँ तपाईँको फिजिकल्ली जुन तपाईँ चाहिँ फिट हुनुहुन्छ कि हुनुहुँदैन, त्यो बिजनेसलाई चाहिँ सपोर्ट गर्ने तपाईँ फिजिकल्ली फिटनेस छ कि छैन त्यो कुरालाई नि ध्यान दिनुपर्ने हुन्छ। के छ भने मेन्टल्ली हेर्नुहोस्, बिजनेसको लागि एउटा नयाँ बिजनेस प्लान बनाउनु भयो, बिजनेस सुरु गर्ने योजना बनाउनु भयो, बिजनेस सुरु गर्नुभयो हैन, तपाईँ चाहिँ सधैँभरि के हुनु पर्यो भने बिजनेस प्लान बनाएर एउटा भिजन बनाएर त्यो भिजनलाई चाहिँ मार्केटमा लिइसकेपछि अब मेरो काम सकियो भनेर तपाईँ यदि त्यसरी बस्नुभयो भने तपाईँको बिजनेस कहिले पनि सक्सेस हुँदैन। यसमा चाहिँ के छ भने तपाईँ मेन्टल्ली चाहिँ फिटनेस किन हुनु पर्यो भने तपाईँको बिजनेस भनेको डेली बेसिसमा डे बाई डेमा रन हुँदै जाँदाखेरि त्यसमा कस्तो किसिमको चाहिँ समस्याहरू आउँदै जान्छन्, विभिन्न किसिमका ग्राहकहरू आउँछन्, तपाईँको प्रोडक्ट तपाईँले भने अनुसारको चाहिँ नहुन सक्छ, तपाईँको सर्भिस तपाईँले सोचे अनुसारको चाहिँ नहुन सक्छ र त्यो प्रोडक्ट अनि त्यो सर्भिसलाई चाहिँ तपाईँले दिन खोजे जस्तो बनाउनको लागि यदि चाहिँ तपाईँले सोचे जस्तो भएन भने त्यसलाई परिवर्तन गर्न सक्ने खुबी तपाईँमा हुनु पर्यो। तपाईँले सोच्न सक्नु पर्यो मेन्टल्ली चाहिँ तपाईँले यसको चाहिँ सल्युसन हैन, इमिडिएटली सोल्युसन जुन फाइन्डिङ एउटा चाहिँ जुन क्यापासिटी हुन्छ त्यो तपाईँमा हुनु पर्यो। र तपाईँले एउटा बिजनेस रन गर्नुभयो, तपाईँको कम्पिटिटर आयो, तपाईँको कम्पिटिटर आइसकेपछि अब त्यो कम्पिटिटरसँग कम्पिट गर्नको लागि तपाईँमा के के क्वालिटी आवश्यक पर्छ, तपाईँको प्रोडक्ट चेन्ज गर्नुपर्ने हो अथवा अपग्रेड गर्नुपर्ने हो, त्यसलाई अल्टरनेट गर्नुपर्ने हो, हैन, अथवा तपाईको सर्भिस चेन्ज गर्नुपर्ने, सर्भिसमा चाहिँ केही इम्प्रुभमेन्ट आवश्यकता छ, त्यसको भन्दा सर्भिस चाहिँ के सुधार गर्नुपर्ने हो, बेटर कसरी गराउन सकिन्छ, तपाईले यी सबै कुराको चाहिँ मेन्टली प्रिपेयर भएर इमिडिएट चाहिँ त्यो कुराहरूको सोलुसन चाहिँ फाइन्ड आउट गर्नु पर्यो। यदि यसो गर्न सक्नुभयो भने चाहिँ तपाईले के गर्नुहुन्छ, बिजनेस सक्सेस हुन्छ। अनि स्पेसली अर्को टपिक के छ भने, चौथो नम्बरको टपिक के छ भने तपाईको प्र्याक्टिकल्ली, यो जुन प्र्याक्टिकल्ली भन्ने एउटा चाहिँ जुन चौथो नम्बरमा मैले यसलाई किन समावेश गरेको छु भने प्रायःजसो नेपालमा के हुन्छ भने, ल म चाहिँ एउटा बिजनेस गर्ने, म चाहिँ एउटा कारखाना रन गर्ने, म एउटा चाहिँ फ्याक्ट्री चलाउने, म एउटा चाहिँ इन्डस्ट्री चलाउने, सबैजनाको एउटा भिजन हुन्छ। एउटा चाहिँ भिजन बनाउनु भयो तपाईँले, अनि भिजन बनाइसकेपछि त्यसलाई मार्केटमा ल्याएर छोडिदिनु भयो। मार्केटमा ल्याएर छोडिदिइसकेपछि त्यसलाई चाहिँ कसरी प्र्याक्टिकली वेमा चाहिँ कसरी जाने, यदि तपाईँ चाहिँ भिजन बनाएर त्यसलाई प्र्याक्टिकल्ली चाहिँ मार्केटमा लैजान सक्नु भएन र प्र्याक्टिकली लगेर त्यसबाट चाहिँ फाइदा लिन सक्नु भएन भने के हुन्छ भने तपाईँको बिजनेस अटोमेटिकल्ली के हुन्छ, फ्लप हुन्छ। र यसको लागि के गर्नु पर्यो भन्दाखेरि जुन तपाईँको भिजन छ त्यो भिजनलाई चाहिँ प्र्याक्टिकल्ली लिएर जुन व्यावहारिक तवरले भोलि बिहान आउन सक्ने विभिन्न चुनौतीहरू छन् ती चुनौतीहरू र त्यसलाई चाहिँ कसरी मार्केटमा लैजाने, त्यो चाहिँ प्र्याक्टिकल्ली वेमा कसरी लैजान सकिन्छ, भिजनमा त लैयो, त्यो भिजनलाई चाहिँ प्र्याक्टिकल्ली कसरी चाहिँ उतार्न सकिन्छ भन्ने कुराको बारेमा पनि तपाईँसँग त्यो खुबी हुनु पर्यो। यसरी तपाईँ यदि मेन्टल्ली अनि चाहिँ प्रोफेसनल्ली अनि फिजिकल्ली र प्र्याक्टिकल्ली चाहिँ प्रिपेयर हुनुभयो भने तपाईँको बिजनेस के हुन्छ भने 100% सक्सेस हुन्छ। साथै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो सब्सक्राइब गर्न नबिर्सनुहोला, साथै साथमा रहेको नोटिफिकेसन जुन बेल आइकन छ त्यसलाई पनि प्रेस गर्न नबिर्सनुहोला र अन्य आगामी दिनहरूमा पनि म कन्टिन्युसली तपाईँहरूलाई यस्तै नयाँ नयाँ विषयवस्तुहरूको बारेमा जानकारीहरू लिएर आउनेछु। मसँग रेगुलरली कनेक्टेड रहनको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि अर्को भिडियोमा चाहिँ भेट हुनेछु भन्दै आजको लागि नमस्ते, शुभ दिन।